नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन।
कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ।
म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ।
कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो।
सम्माननीय सभामुख महोदय, हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यो यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ, त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो भनेर पढायो। विभागीय प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जटजट बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जटजट बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासवीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि हुई उपमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रासोपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र दलीय राजनीति मुक्त।
भूकम्प प्रभावित क्षेत्र गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्र भएर गएको भूकम्पबाट प्रभावित भएको क्षेत्र भारी मनसुनसँगै अहिले अझ बढी आहत र जोखिमयुक्त बन्दै गइरहेको छ। भाद्र 2 गते पहिरोको कारण अस्थायी आवासमा बसिरहेको परिवार पुरिँदा 3 जना जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 2 निवासी लालबहादुर परियार, उहाँको जीवनसङ्गिनी मनिषा परियार, 2 वर्षीय बालक शुभम परियारको दुःखद निधन भएको छ। त्यसै गरी केही दिन पहिले भेरी नगरपालिका 5 मा पहिरोले घर भत्किँदा रमेश विकको निधन भएको छ। बझाङमा बाढीको कारणले भूकम्प प्रभावित क्षेत्रमा बझाङमा बाढीको कारणले केही जनको क्षति भइराखेको खबरहरू आइराखेका छन्। म जाजरकोट, बझाङ लगायत देशैभरिका प्राकृतिक विपदको कारणले ज्यान गुमाउनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवार र आफन्तजनहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले अस्थायी आवासहरू निर्माण भइराखेका छन् र भूकम्प प्रभावित क्षेत्रबाट कैयन बस्तीहरू स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ। ती बस्तीहरूको स्थानान्तरण समयमा हुन नसक्दा अझ बढी जनधनको क्षति हुने परिस्थिति निर्माण हुन थालिराखेको छ। प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार करिब 82 स्थानमा बस्ती स्थानान्तरण गर्नुपर्ने प्रतिवेदन तयार भएको छ। त मनसुनसम्म आइपुग्दा अझ यो सङ्ख्या बढ्ने अवस्था देखिएको छ। त्यसकारण यसरी तत्काल बस्तीहरू जो जोखिमयुक्त बस्तीहरूको पहिचान गरी त्यसको स्थानान्तरणको व्यवस्थाको लागि जियोलोजिस्टहरू, भूगर्भविदहरू तत्काल फिल्डमा पठाउनको लागि म फेरि सरकार सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, सरकारले अस्थायी आवास राहतको निम्ति अस्थायी आवास बनाउनको लागि केही रकम उपलब्ध गरायो, तर तिनै अस्थायी आवासहरू अहिले पहिरोको कारणले फेरि क्षतिग्रस्त भएका छन्। हाम्रो कार्यविधिले दोहोरो सुविधा नदिने भन्दछ। पहिरोको कारणले क्षतिग्रस्त हुन पुगेका अस्थायी आवासहरू छन्, त्यसको व्यवस्थापनको लागि थप राहतको व्यवस्था गर्नको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। त्यसै गरी थुप्रै पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। निजी आवासहरूको व्यवस्थापन गर्नुपर्नेछ, सरकारी कार्यालयहरूको व्यवस्थापन गर्नुपर्नेछ र त्यसै गरी विद्यालयहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। अहिलेकै गतिमा र अब एउटा म्यानुअल प्रक्रियाबाट, रेगुलर प्रोसेसबाट यी कुनै पनि कामहरू यथासमयमा सम्भव हुने कुराको कल्पना गर्न सकिँदैन। त्यसकारण सभामुख महोदय, निजी आवासहरू व्यवस्थापन गर्नको लागि प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ डेडिकेटेड रूपमा जाजरकोट जिल्लामा स्थापना गरियोस्। त्यसै गरी विद्यालयहरू पुनर्निर्माणको लागि शिक्षा मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड कार्यालय त्यहाँ स्थापना गरियोस्। त्यसै गरी सरकारी कार्यालयहरू स्थापना गर्नको लागि सहरी विकास मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड अफिस जिल्ला जाजरकोटमा स्थापना गरियोस्, म सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय,
सभामुख महोदय, करिब करिब हामीहरूलाई 6-7 महिना झन्डै झन्डै वर्ष दिन अगाडिदेखि नै यसपालि वर्षा असाध्यै बढ्ता हुन्छ भन्ने कुराहरू ज्ञान थियो। तर यो वर्षा अत्याधिक हुने ज्ञान हुँदा हुँदाखेरि पनि त्यहाँ धेरै अप्रिय घटनाहरू घट्नु गयो। जस्तो सोलुखुम्बु खुम्बुमा पासाङ लामु 5 स्थित थामेमा हिमताल फुटेर, दुईटा हिमताल फुटेर ठुलो नोक्सानी भएको छ। त्यहाँ हिमतालमा रहेको क्षेत्रमा केही दिनदेखि पानीहरू परिरहेको र त्यहाँको तापक्रमहरू पनि बढिरहेको थियो र खम्बु क्षेत्रमा मात्रै दुईटा हिमताल फुट्ने अझै जोखिम रहेको छ। थामेमा 20वटा घर, होटेल, 3वटा स्कुल भवन, छात्रावास, मेडिकल क्लिनिक र थामे जलविद्युत आयोजनाको बाँधमा पनि क्षति पुर्याएको छ र त्यहाँ दिउँसो भएको भएर मानव क्षति भएन, तर धनको ठुलो क्षति भएको छ। त्यस्तै अब बझाङ र जाजरकोटमा पनि पहिरोमा परेर 7 जनाको मृत्यु भइसकेको छ र त्यस्तै एउटै मात्रै घरका 4 जना मान्छेहरू पुरिसकेका छन्, उहाँहरूको ज्यान गएको छ। यो सबको कारणहरू चाहिँ, मुख्य कारणहरू चाहिँ के देखिएको छ त भन्दाखेरि सभामुख महोदय, जताततै कुनै पनि प्रकारको मापदण्ड बिना सडक खन्ने, हाम्रो जनप्रतिनिधिहरूले डोजर ल्यायो, सडक खन्यो, त्यो सडकबाट बगेर लेदो बगेर अस्ति दुईवटा बसमा हामीहरूले धेरै ठुलो धनजनको क्षति भइसकेको छ। त्यस्तै प्रकारले सङ्खुवासभा के उसमा पनि के अरे यो सुक्खा पहिरोले गर्दा इन्द्रावतीमा पनि इन्द्रावती थुनिने पनि मुख्य जोखिम भएको छ, त्यहाँ पनि अझै सुक्खा पहिरो जाने सम्भावना छ। तर सरकार के गर्दैछ भने उहाँहरूलाई सुरक्षित ठाउँमा जाऊ भनेर चाहिँ उहाँहरूलाई भन्छ, तर सरकारको काम भनेको कुरा ती नागरिकहरूलाई सुरक्षित क्षेत्रमा सार्ने पनि एउटा सरकारको प्रमुख कर्तव्य हो। त्यसकारण म माननीय गृहमन्त्रीज्यूलाई यस प्रकारले हेलचक्राइ गर्नुभन्दा ती नेपाली नागरिकहरूको ज्यान बचाउनुपट्टि लाग्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र हिजो मात्र नौबिसे नागढुङ्गामा यातायात पहिरोले पुरिएर यातायात दिनभरि नै अवरुद्ध भएको छ। अब म यो पछाडि एउटा सानो कुरा पनि म राख्न चाहन्छु। हिजो राज्य व्यवस्थापन र सुशासन समितिको मिटिङ थियो। हाम्रो पार्टीले यो हदम्याद राखिनु हुँदैन भनेर हामीले संशोधन पनि दिएको छौँ र यो नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो त मैले खुमलटारको रेडियो स्टेसनको जग्गामा क्याबिनेटले निर्णय गरेको पनि मैले देखाइसकेको छु, यहाँ संसदमा बारम्बार बोलेको छु। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हदम्यादलाई दिएर राखेर र ती खास गरेर त्यस्ता खालका भ्रष्टाचारीहरूलाई माया र दया गर्नुपट्टि हाम्रो पार्टी पक्ष छैन। हामी प्रष्ट छौँ, भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन। धन्यवाद सभामुख।
सम्मान्य सभामुख महोदय, पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रभित्रबाट एउटा हिंस्रक यमगज नामक हात्तीबाट मकवानपुर बारा पर्साका जनताहरू प्रताडित छन्। विशेष गरी यो हिंसक हात्तीबाट 2 वर्षको अन्तरालमा 8-9 जना नागरिकको ज्यान लिइसकेको छ। त्यसमा पनि विशेष गरी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 को अम्लेखगञ्ज, वडा नम्बर 1 को पतलैया लगायत जितपुर सिमरा उपमहानगरपालिकालाई नै आधार बनाएर 9 महिनादेखि आतङ्क मचाइरहेको छ र खेतीबाली नष्ट, घरहरू नष्ट गर्ने काम त्यो हात्तीले गरिरहेको छ। त्यसकारणले त्यो हात्तीलाई नियन्त्रणमा लिई व्यवस्थापन गर्नको लागि जोरदार रूपमा म माग गर्न चाहन्छु सरकारसँग। त्यस्तै मधेस प्रदेशकै लाइफलाइनको रूपमा रहेको मानिने हुलाकी राजमार्ग अन्तर्गतको धनुषा र सिराहा जोड्ने कमला नदीमाथिको पुल निर्माण कार्य 23 वर्षदेखि अल्पत्र हुँदा लाखौँ भन्दा बढी नागरिक प्रभावित भएका छन्। मधेसको दीर्घकालीन महत्त्व बोकेको कमला पुल निर्माण नहुँदा विशेष गरी सिराहा र सप्तरीका सर्वसाधारणले प्रदेशको राजधानी जनकपुर धाम आउजाउमा शास्ति भोग्दै आएका छन्। यसतर्फ सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यति बेला कमला नदीमाथिको नयाँ पुल निर्माणको माग गर्दै स्थानीय जनप्रतिनिधि र स्थानीय युवाहरू सामूहिक आमरण अनसन बसेका छन्। यसलाई राज्यले सामान्य रूपमा नलियोस् भन्ने भन्न चाहन्छु र नागरिकको आमरण अनसनमा प्रति मेरो व्यक्तिगत र मेरो पार्टीको पनि समर्थन र एकबद्धता जनाउन चाहन्छु। ठेकदारको लापरवाहीका कारण 3 वर्ष अघि कमला नदीमा बन्दै गरेको पुल भाँसिएपछि यति बेला त्यो भेगका नागरिक आक्रान्त छन्। वर्षायाममा राजमार्ग वा भारत हुँदै करिब 100 किलोमिटरभन्दा बढी दूर पार गरेर मात्र जनकपुर धाम पुग्नुपर्ने बाध्यता आम नागरिकको छ। छोटो दूरीमा नदी पार गर्न काठको डुङ्गा एक्लो सहारा बनिरहेको अवस्था छ। सभामुख महोदय, यो पुल मधेसका जिल्ला बीचको सम्पर्क सेतुको रूपमा मात्र नभई मधेसकै जीवन पद्धतिसँग पनि जोडिएको छ। त्यसैले यसको पुनर्निर्माणमा दिलो ज्यान लगाएर सरकारलाई म भन्न चाहन्छु, यो छिटोभन्दा छिटो निर्माण कार्य सुरु गरियोस् र यस्तो नहोस् कि कुनै पुल बनाउनको लागि जनताहरू आमरण अनसन बस्नुपर्ने बाध्यता पनि हटोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, आज म मेरै ओडामा घटेको सवारी दुर्घटनाको विषयमा बोल्ने अनुमति चाहन्छु। मिति 2081 साल साउन 31 गते अन्दाजी बिहान 9:22 बजेको समयमा जिल्ला सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 2 चियाबारी नजिक बीपी राजमार्गमा जिल्ला सिन्धुली गोलन्जोर गाउँपालिका वडा नम्बर 6 नाकाजोलीबाट सिन्धुलीतर्फ आउँदै गरेको बा 20 च 2283 नम्बरको सेतो बोलेरो गाडी आफै अनियन्त्रित भई सडकमै दुर्घटना हुँदा उक्त बोलेरोमा सवार 14 जना मध्ये सिन्धुली जिल्ला गोलन्जोर गाउँपालिका वडा नम्बर 6 नाकाजोली बस्ने वर्ष 42 को पृथ्वी भुजेल, अयै बस्ने अन्दाजी वर्ष 45 को उदयबहादुर मसराङ्गीको उपचारको क्रममा सिन्धुली जिल्ला अस्पताल पुर्याएकोमा जिल्ला अस्पतालको चिकित्सकले दुवैजनालाई 10:25 बजे मृत घोषणा गरेको र अर्को घाइते अन्दाजी वर्ष 35 को पवन मसराङ्गी मगरको पनि 11:37 बजे सिन्धुली जिल्ला अस्पतालको चिकित्सकले मृत घोषणा गरेको हुँदा म सर्वप्रथम उक्त दुर्घटनामा परी दिवंगत हुनुभएका 3 जनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत हुनुभएका परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र मृतकको परिवारले पाउनुपर्ने कानुन बमोजिमको क्षतिपूर्ति रकम सहज रूपमा उपलब्ध गराइदिन हुन पनि म नेपाल सरकारसँग अनुरोध गर्दछु। अब म उक्त दुर्घटनामा परी गम्भीर घाइते भएका उक्त बोलेरो चालक टिका जङराई, हिमाल परियार, उदय लुङ्गेली, धनमाया वाइवा, डम्बर कुमारी कार्की र मेनुका मगरलाई धुलीखेल अस्पतालमा रिफर गरिएकोमा हाल उदय लुङ्गेली, धनमाया वाइवा र मेनुका मगर धुलीखेल अस्पतालबाट डिस्चार्ज भइसकेको छ भने मध्यम घाइतेहरू जिना श्रेष्ठ, लीला मगर, समिना मगर, वन्दना कोइराला र राजन प्रसाद कोइराला सिन्धुली जिल्ला अस्पतालबाट डिस्चार्ज भइसकेको छ। तसर्थ म घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घाइते भएका टिकाजङ राई, डम्बर कुमारी कार्की र हिमाल परियारलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरियोस् भनी नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र उक्त घटनाका सम्पूर्ण घाइतेहरूलाई तत्काल उद्धार गरी सिन्धुली जिल्ला अस्पताल पुर्याई घाइतेहरूको जीवन रक्षा गर्नुहुने सिन्धुली जिल्ला प्रहरी कार्यालय सिन्धुलीको प्रहरी उपरीक्षक एसपी गोविन्दराज काफ्ले र उहाँको नेतृत्वमा खटिनुभएका 25 जनाको टोली तथा घाइतेहरूको उपचारमा खटिनुभएका सिन्धुली जिल्ला अस्पतालको चिकित्सकहरूलाई हार्दिक आभार प्रकट गर्दछु। साथै मिति 2081 साल साउन 31 गते भक्तपुर जिल्लाको गट्ठाघर नजिक ट्राफिकले गाडीको स्पिड चेक गर्ने क्रममा एउटा स्कुटरलाई रोकी चेक गर्दा 81 मालवाहक ट्रकले स्कुटरमा सवार उत्तम कोइरालालाई ठक्कर दिँदा घटनास्थलमै उत्तम कोइरालाको निधन भएकोमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र घटना घट्नुको कारण ट्राफिक प्रहरीले लुकी छिपी स्पिड चेक गर्दा भएको भन्ने कुरा सुन्नमा आएको हुँदा अबदेखि ट्राफिक प्रहरीले त्यसरी लुकी छिपी।
सक्यो मान्यज्यू, 3 मिनटको समय सकियो मान्यज्यू। मान्य सदस्य सरस्वती बजिमय।
सम्मान्य सभापतिज्यू, सभामुख महोदय, अहिले देशैभरि बाढी पहिरोले जनजीवन अप्ठ्यारो परिस्थितिमा परेको छ। मेरो जिल्ला खोटाङ पनि अछुतो रहेको छैन। गत बिहिबार बिहान विद्यालय जाँदै गरेकी रावा बेसी गाउँपालिका 3 लामी डाँडाकी विश्व ज्योति माविमा कार्यरत शिक्षिका सावित्रा देवी नेवारको पहिरोले पुरेर मृत्यु भएको छ। त्यहाँ प्रहरी र स्थानीयले पहिरो खनेर मृत अवस्थामा निकालिएको थियो। यो सडक सञ्जालहरू जताभावी बनाउँदाखेरि यो माथिल्लो सडक पहिरो गएर तलको सडकमा पुरेको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर रावा बेसी गाउँपालिकामा कटरे पुल क्षति गरेको छ। कल्लेरी खोला, हौचुर खोला, थुलुङ खोलाहरूमा जाली बगाएर लगेको छ र त्यहाँ अप्ठ्यारो परिस्थिति छ त्यहाँका जनताहरूलाई र पालिकाले पालहरू वितरण गरेको छ। त्यस्तै गरेर अहिलेसम्म खोटाङ जिल्लामा 60 ठाउँमा पहिरोहरू गएको छ।
जम्मा मृत्यु 3 जनाको भएको छ। पहिरोबाट 2 जना र खोलाले बगाएर 1 जना, घाइते 1 जना भएको छ। चौपाया 6वटा चाहिँ मरेको छ। त्यस्तै गरेर घाइते 11 जना छ। कुखुराहरू 75 मरेको छ। घर पूर्ण चाहिँ 3वटा चाहिँ 3 सङ्ख्यामा चाहिँ पूर्ण क्षति भएको छ। विस्थापित घर 6वटामा, केपिलासगढी 5वटा र राबेसीमा एउटा छ। अहिले चाहिँ दुईटा घरलाई चाहिँ फिर्ता लगेको छ। घर आंशिक क्षति 21वटा भएछ, सामान्य क्षति घर एउटा भएछ, गोठ पूर्ण क्षति 8वटा भएछ र गोठ आंशिक क्षति एउटा भएछ। विद्यालय 3वटा पूर्ण क्षति भएको छ। भेटनरी पनि एउटा क्षति भएको छ। बाटोहरू धेरै नै अवरुद्ध भएको छ। भण्डारे घाटबाट मौरेगढी निस्किने ठाउँ, याम्खाबाट दिप्रुङ, जिल्लाबाट साकेला, ऐसेल खर्क रावाबेसी आउने लगायत गरेर बाटोहरू 8 ठाउँ अवरुद्ध भएको छ। यो असारको अन्तिमतिर केपिलासगढी गाउँपालिका 4 मा सञ्चालित रावा खोला लघु जलविद्युत आयोजना पानी लगाउने।
सम्माननीय सभामुख महोदय, हुलाकी सडक पद्म शमशेर राणाको पालामा शिलान्यास भएको सडक हो। त्यति बेला त्यो सडक चाहिँ हुलाक चिठीपत्र पुर्याउनका लागि बनेको सडक हो। मधेसको लाइफलाइनको रूपमा रहेको सडक हो। लामो समयदेखि विभिन्न सरकारको पालामा 1 अरब 1.5 अरब मात्रै त्यसमा बजेट विनियोजन भइरहेको थियो। सम्माननीय प्रधानमन्त्रीको पालामा, केपी शर्मा ओलीको पालामा 13 अरब एकैचोटि विनियोजन भएर त्यो सडक सञ्चालन भयो। अहिले 91% भन्दा बढी त्यो सडक सम्पन्न भइसकेको छ। तर कमला पुल चाहिँ 2078 सालमा त्यो निर्माण भयो, तर त्यसै वर्ष बाढीले बगाउने काम 3वटा जुन पायाहरू छ त्यो भाँसिने काम भयो। अहिलेसम्म त्यो भाँसिने काम भयो र सरकारले त्यसै ठेकेदारलाई निर्माण गर्नुपर्छ भनेर पत्राचार गर्यो। त्यो बनाउने ठेकदार चाहिँ पप्पु लुम्बिनी जेबी हो। त्यो पत्राचार भइसकेपछि उहाँहरूले बिमासँग क्लेम गर्यो। बिमाले चाहिँ 12 अरबमा 1 अरब 12 करोडको जम्मा क्लेम गरेको, त्यसमा 1 करोड 93 लाख मात्रै दिने काम दिन्छु भनेपछि अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ। त्यसको लागि सिराली जनताहरू अहिले धरना बस्ने काम भएको छ। त्यस कारणले म सरकारलाई के भन्न चाहन्छु भने अविलम्ब त्यो पुल चाहिँ सुरुवात हुनुपर्छ, बन्नुपर्छ र बिमा कम्पनीले पनि ठेकदारले पाउने उचित पैसा चाहिँ दिनुपर्छ। त्यसको चाँडोभन्दा चाँडो चाहिँ सरकारले निर्माण गरोस्, म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गत साउन 31 गते सिन्धुली गोलन्जर गाउँपालिकाबाट सिन्धुली आउँदै गरेको सवारी साधन चियाबारी नजिकै दुर्घटना हुँदा घटनास्थलमै 2 जना र 1 जना अस्पतालमा पुगेपछि मृत्यु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र घाइतेहरूको निःशुल्क उपचारको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले पटक पटक यही मञ्चबाट अथवा रोस्टमबाटै पनि धेरै पटक भनेको छु कि सिन्धुली खुर्कोट 39 किलोमिटर सडक छ, सडक घुमाउरो छ र सायद त्यो त्यति यात्रामा बिरामी नहुने यात्री कमै हुन्छन्। असाध्यै जटिल छ, अप्ठ्यारो छ, मोडहरू छन्, झन्डै मधेस र कोशी प्रदेश र सिन्धु अथवा बागमतीका धेरै जिल्लाहरूको जनताको आवजात गर्ने रोड हो, त्यो लोकमार्ग हो। बिपी लोकमार्गको 39 किलोमिटर सडक जहाँ असाध्यै असहज छ, हरेक दिन दुर्घटना हुन्छ। हामीले भन्ने गरेका छौँ कि त्यो लोकमार्गको 39 किलोमिटर सडक त्यो लोकमार्ग नभइकन मृत्यु मार्गको रूपमा स्थापित छ। प्रत्येक दिन दुर्घटना हुन्छन्, हामीले हजारौँको क्षति पनि धनजनको क्षति बेहोरिसकेका छौँ। त्यति मात्र होइन सम्मान्य सभामुख महोदय, त्यसलाई हामीले सुरु मार्गमा स्थापित गर्ने हो भने 8.4 किलोमिटरमा हामीले त्यो सडक पार गर्न सक्छौँ। आवजात गर्छन्, त्यो हजारौँ गाडीहरूको आवजातलाई चाहिँ हामीले हेर्ने हो भने करोडौँ पुँजी बचत हुन्छ, इन्धन बचत हुन्छ, मर्मत चाहिँ अब अवधि समय बचत हुन्छ। त्यति मात्र होइन, मानवीय क्षति पनि बचत हुन्छ। त्यस कारणले गर्दा यो वर्ष, यो आर्थिक वर्षमा तत्कालीन सामान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू सुनकोशी मरिन डाइभर्सनको टनेल ब्रेकथ्रु गर्न जाने क्रममा, उद्घाटनमा जाने क्रममा उहाँले त्यहाँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि यो सुरुङ मार्ग बनाइन्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो प्रतिबद्धता बमोजिम नै उहाँ यो आर्थिक वर्षमा थोरै बजेट व्यवस्थापन भएको छ र योजना छनौट भएको छ। म यो सम्मानित सदन मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि कमसेकम यो सुरुङ मार्ग आर्थिक साझेदारी संस्थाहरू खोजेर तत्काल निर्माण कार्य अगाडि बढाइयोस् र डिपिआर बमोजिम नै यो निर्माण कार्य अगाडि बढाएर यो अपूर्णीय जो क्षति छ क्षति कम गर्न निम्ति चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, यति बेला त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कैयौँ दिनदेखि चाहिँ कार्यालयमा उपस्थित हुन सक्नुभएको छैन। सत्य के हो? सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अपराधजन्य समस्या गुन्डा गरिदियो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन। त्यो।